नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निःशुल्क शिक्षा प्रदान गर्ने भएको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निःशुल्क शिक्षा प्रदान गर्ने बारे आइतबार एनप्याप्सनका सहअध्यक्ष सुभाष न्यौपाने र नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष कुसुमलता सिंहबीच हस्ताक्षर भएको हो। एनप्याप्सन आबद्ध विद्यालयमा पढाउने विद्यार्थीलाई भने नेपाल प्रहरी श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने सम्झौतामा उल्लेख छ। कार्यक्रममा एनप्याप्सनका सहअध्यक्ष न्यौपानेले आर्थिक रूपमा विपन्न तथा अमर प्रहरीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता पत्रमा हस्ताक्षर गरिएको र श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने बताउनुभयो।
जो आर्थिक रूपमा प्रहरी परिवार भन्ने बित्तिकै पनि सबै सम्पन्न भन्ने कुरो हुँदैन। जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ र निडी पिपलहरू जो तल्लो दर्जाको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई स्कलरसिप दिने, जस्तो सिर्फ सरकारको नियम पनि के छ भने हामी प्राइभेट स्कुलहरूले 10% स्कलरसिप अहिले दिँदै आएका छौँ। सरकारको नियमअनुसार, प्रचलित कानुन अनुसार हामीले टोटल विद्यार्थी सङ्ख्याको 10%, 10% स्कलरसिप हामीले निडी पिपललाई जो दिने गरेका छौँ, त्यसमा प्रहरीलाई एउटा स्कुलमा एकजना, कम्तीमा पनि एकजना, त्यसमा नबढ्ने गरी एकजना स्कलरसिप दिने र विशेष गरेर अमर प्रहरी जो काम गर्ने क्रममा उहाँको देहावसान भएको छ त्यस्तो प्रहरीलाई, प्रहरीको परिवारलाई प्रमुख प्राथमिकता दिने र असहाय, अशक्त र तल्लो दर्जाका कर्मचारीहरूलाई स्कलरसिपमा हामीले प्राथमिकता दिने र त्यो नेपाल प्रहरी श्रीमती सङ्घको सिफारिसमा उहाँहरूले नै त्यसको फाइन्ड आउट गर्नुहुन्छ, स्थिति के छ, कस्तो छ, फी तिर्न सक्ने नसक्ने, र उहाँहरूको पत्रका आधारमा हामीले त्यसलाई स्कलरसिप दिने एउटा शर्त हामीले त्यो गरेका छौँ।
सङ्घका अध्यक्ष सिंहले आर्थिक रूपले विपन्न तथा अमर प्रहरीका छोराछोरीमध्ये प्रत्येक वर्ष एक विद्यार्थीलाई निःशुल्क तथा अरू विद्यार्थीलाई भर्नामा मिनाह गर्ने निर्णय सकारात्मक रहेको बताउनुभयो। तल्लो दर्जामा कार्यरत प्रहरी कर्मचारीका परिवारलाई उक्त सेवामा प्राथमिकता दिने उहाँले जानकारी दिनुभयो। सङ्घले यसअघि स्वास्थ्य उपचारमा छुट पाउने सम्बन्धी चितवन मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ।
श्रीमती सङ्घले आफ्नो स्थापना कालदेखि नै विपन्न तथा अवसर नपाएका तथा आर्थिक रूपमा कमजोर रहेका व्यक्ति तथा समुदायमा मानवीय सहयोगको हात अघि बढाउँदै आइरहेको कुरा सबैलाई सर्वविदित नै छ। यस सङ्घको स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै यस सङ्घको विविध कार्यक्रम अन्तर्गत एनप्याप्सनलाई गरिएको प्रस्ताव नेपाल प्रहरी सङ्गठन र एनप्याप्सनको प्रतिष्ठाको निमित्त गौरवको विषय भन्ने मलाई लाग्दछ। सोही क्रममा देशको शान्ति सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको परवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी एनप्याप्सनसँग आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय तथा +2 सम्मका सम्पूर्ण शैक्षिक संस्थाहरूमा भर्ना शुल्क मिना तथा छात्रवृत्ति प्रदान गर्नेछौँ भनी गर्नुभएको सम्झौता हाम्रो लागि अतुलनीय छ।
यदि तपाईलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न अवश्य नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनले अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निःशुल्क शिक्षा प्रदान गर्ने भएको छ। सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत अशक्त तथा आर्थिक रूपले विपन्न प्रहरी कर्मचारीका छोराछोरीलाई निःशुल्क शिक्षा प्रदान गर्ने बारे आइतबार एनप्याप्सनका सहअध्यक्ष सुभाष न्यौपाने र नेपाल प्रहरी श्रीमती सङ्घकी अध्यक्ष कुसुमलता सिंहबीच हस्ताक्षर भएको हो। एनप्याप्सन आबद्ध विद्यालयमा पढाउने विद्यार्थीलाई भने नेपाल प्रहरी श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने सम्झौतामा उल्लेख छ।
कार्यक्रममा एनप्याप्सनका सहअध्यक्ष न्यौपानेले आर्थिक रूपमा विपन्न तथा अमर प्रहरीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने बारे सम्झौता पत्रमा हस्ताक्षर गरिएको र श्रीमती सङ्घले सिफारिस गर्नुपर्ने बताउनुभयो।
जो आर्थिक रूपमा प्रहरी परिवार भन्ने बित्तिकै पनि सबै सम्पन्न भन्ने कुरो हुँदैन। जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ र निडी पिपलहरू जो तल्लो दर्जाको कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई स्कलरसिप दिने जस्तो सिर्फ सरकारको नियम पनि के छ भने हामी प्राइभेट स्कुलहरूले 10% स्कलरसिप अहिले दिँदै आएका छौँ। सरकारको नियमअनुसार, प्रचलित कानुन अनुसार हामीले टोटल विद्यार्थी सङ्ख्याको 10%, 10% स्कलरसिप हामीले निडी पिपललाई जो दिने गरेका छौँ, त्यसमा प्रहरीलाई एउटा स्कुलमा एकजना, कम्तीमा पनि एकजना, त्यसमा नबढ्ने गरी एकजना स्कलरसिप दिने र विशेष गरेर अमर प्रहरी जो काम गर्ने क्रममा उहाँको देहावसान भएको छ त्यस्तो प्रहरीलाई, प्रहरीको परिवारलाई प्रमुख प्राथमिकता दिने र असहाय, अशक्त र तल्लो दर्जाका कर्मचारीहरूलाई स्कलरसिपमा हामीले प्राथमिकता दिने र त्यो नेपाल प्रहरी श्रीमती सङ्घको सिफारिसमा उहाँहरूले नै त्यसको फाइन्ड आउट गर्नुहुन्छ, स्थिति के छ, कस्तो छ, फी तिर्न सक्ने नसक्ने, र उहाँहरूको पत्रका आधारमा हामीले त्यसलाई स्कलरसिप दिने एउटा शर्त हामीले त्यो गरेका छौँ।
सङ्घका अध्यक्ष सिंहले आर्थिक रूपले विपन्न तथा अमर प्रहरीका छोराछोरीमध्ये प्रत्येक वर्ष एक विद्यार्थीलाई निःशुल्क तथा अरू विद्यार्थीलाई भर्नामा मिनाह गर्ने निर्णय सकारात्मक रहेको बताउनुभयो। तल्लो दर्जामा कार्यरत प्रहरी कर्मचारीका परिवारलाई उक्त सेवामा प्राथमिकता दिने उहाँले जानकारी दिनुभयो। सङ्घले यसअघि स्वास्थ्य उपचारमा छुट पाउने सम्बन्धी चितवन मेडिकल कलेजसँग सम्झौता गरिसकेको छ।
श्रीमती सङ्घले आफ्नो स्थापना कालदेखि नै विपन्न तथा अवसर नपाएका तथा आर्थिक रूपमा कमजोर रहेका व्यक्ति तथा समुदायमा मानवीय सहयोगको हात अघि बढाउँदै आइरहेको कुरा सबैलाई सर्वविदित नै छ। यस सङ्घको स्थापनाको उद्देश्यलाई निरन्तरता दिँदै यस सङ्घको विविध कार्यक्रम अन्तर्गत एनप्याप्सनलाई गरिएको प्रस्ताव नेपाल प्रहरी सङ्गठन र एनप्याप्सनको प्रतिष्ठाको निमित्त गौरवको विषय भन्ने मलाई लाग्दछ। सोही क्रममा देशको शान्ति सुरक्षाको अतिरिक्त दैविक तथा प्राकृतिक प्रकोप, आपद विपद तथा अपराध नियन्त्रणमा समेत आफ्नो ज्यानको परवाह नगरी देश र जनताको लागि खटिएका प्रहरी कर्मचारी, अमर प्रहरी तथा पूर्व प्रहरी कर्मचारीहरूले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गरी एनप्याप्सनसँग आबद्ध रहेका नेपालभरका सम्पूर्ण शैक्षिक संस्थाहरू, विद्यालय तथा +2 सम्मका सम्पूर्ण शैक्षिक संस्थाहरूमा भर्ना शुल्क मिना तथा छात्रवृत्ति प्रदान गर्नेछौँ भनी गर्नुभएको सम्झौता हाम्रो लागि अतुलनीय छ।
यदि तपाईलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न अवश्य नबिर्सिनुहोला। धन्यवाद।